नमस्कार र तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। अनि हामीले जुन चाहिँ हामीले अनरेबल हाम्रो उहाँ अमित शाहज्यूलाई है होम एफेयर हामीले एउटा मेमोरेन्डम गरेको थियौँ थ्रु हाम्रो एमपी मिस्टर राजु विष्टज्यूबाट। अनि त्यहाँनिर हाम्रो एउटा माग चाहिँ के थियो भने जुन टाइममा त्यो पहिला पनि एउटा कुनै पोलिटिकल व्यवस्था हुँदा डिजिएससी त्यो पछाडि जिटिए हुँदाखेरि त्यति बेला हाम्रो अनुसूचित जातिहरूको कतिवटा रिजर्भेसनहरू छोडिएको थियो। अनि हामीलाई छोडेर उनीहरूले ओभरटेक गरेको थियो, त्यसमा हाम्रो कुनै आरक्षणहरू केही पनि थिएन। र अब योपालि जुन चाहिँ पनि व्यवस्था हुनेवाला छ, हुँदैछ है, त्यसमा चाहिँ हाम्रो यो अनुसूचित जातिमा एकदम सठिक कन्स्टिट्युसन जुन चाहिँ अधिकारहरू छ पाउनु भने त्यो रिजर्भेसनहरू कन्स्टिट्युसन हिसाबले नै होस् भनेर चाहिँ हामीले मेमोरेन्डम दिएको थियौँ। अनि उहाँले त्यो स्वीकारेर अनि उहाँले आश्वासन पनि भयो यो विषयमा हामी माथि पनि गर्छौँ। र उहाँ इन्टरलोक्युटर फेरि आउनु हुँदाखेरि त्यति बेला नै हामी भेटाइदिने, भेटाएर फेरि हामीले पनि यो प्रस्ताव राख्नेहरू कुरा भयो। त्यसमा मोटामोटी उहाँले आश्वासन दिएर राम्रो पोजिटिभ कुरा नै आउनुभयो उहाँ।
भनेपछि आजको जुन ज्ञापन रहेको थियो है, इन्टरलोक्युटर जुन यहाँ मध्यस्थकर्तालाई जुन नियुक्ति दिएको छ, यसलाई लिएर नै हजुरको यहाँ ज्ञापन रहेको थियो।
अनि त्यो त हाम्रो अगाडिदेखिकै थियो है। एउटा जुन पनि पोलिटिकल एउटा व्यवस्थाको, चाहे सिक्स सेड्युलको हो, चाहे अब जनजातिको होस्, चाहे जिटिआरको जे पनि होस्, त्यो व्यवस्थालाई अब जे पनि हुँदैछ व्यवस्था आउँदैछ, तर हाम्रो भनाइ चाहिँ हाम्रो आरक्षण, हाम्रो सेड्युल कास्टको आरक्षण चाहिँ हुनैपर्छ। त्यहाँ कन्स्टिट्युसन संविधान जुन चाहिँ दिएको छ त्यसले चाहिँ हामी पाउनै पर्छ भन्ने चाहिँ हाम्रो यही माग थियो।
त उहाँको पक्षबाट के कस्ता आश्वासन पाउनुभयो?
हजुर, उहाँले एकदम राम्रो पोजिटिभ कुरा गर्नुभयो। अनि एउटा लेटर पनि देखाउनु भयो, अलरेडी त्योहरू कन्स्टिट्युसनको जुन चाहिँ एससीहरूलाई हुनुपर्ने कन्स्टिट्युसनको भनेर उहाँले एउटा त्यो लेटर, उहाँहरूको अफिसियल के लेटर रहेछ त्यो पनि देखाउनु भयो। र अनि त्यसमा पनि हामीले आश्वासन पायौँ। र अझै पनि इन्टरलोक्युटरहरू फेरि यहाँ भिजिटमा आउनु हुँदाखेरि त्यति बेला फेरि हाम्रो पनि यो प्रस्तावहरू जुन चाहिँ हाम्रो मागहरू छ त्यो राख्नुको लागि उहाँले एकपल्ट भेटाइदिनु।
भनेपछि इन्टरलोक्युटर आउँदा हजुरहरूले फेरि उहाँसँग भेट गर्ने,
ज्यू हजुर, त्यसमा नै हामी भेट गर्नेवाला छौँ।
भेट गर्दै फेरि ज्ञापन सुम्पिने।
ज्यू, हजुर, हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। र दर्शकवृन्द, जुन प्रकारले यो जुन व्यवस्थाका निम्ति उहाँहरूले।
अच्छा, डिजिएससी र जिटिएमा अनुसूचित जातिले विशेष गरी आरक्षण नपाउनुको मेन कमजोरी र कारणहरू के के होला सर है?
अब कारण भन्दाखेरि त अब फर्स्ट अफ अल त अब एउटा त्यो पोलिटिकल कारण भयो होइन, तर त्यहाँ हामीले हेर्दाखेरि चाहिँ त्यो डिजिएससी र जिटिए इटसेल्फ is unconstitutional रहेछ क्या। अनकन्स्टिट्युसनल हुँदाखेरि चाहिँ कन्स्टिट्युसनल राइट्स दिनु चाहिँ उनीहरूले सकेन।
सकेन हजुर।
अब यो पालिको चाहिँ अब यो सेड्युल कास्टले आरक्षण पायो भने त्यसलाई चाहिँ बुझिन्छ, जे पनि पोलिटिकल सल्युसन हुँदैछ नि एससीले आरक्षण पायो भने चाहिँ त्यो बुझिन्छ, त्यो व्यवस्था चाहिँ कन्स्टिट्युसनल रहेछ भनेर त्यो पनि एउटा बुझिन्छ क्या हामीलाई।
भनेपछि यसपालि जुन व्यवस्था आउँदैछ त्यो असंवैधानिक भयो भने तपाईँहरूको दावादारी हुने छैन।
हजुर, त्यसमा असंवैधानिक भन्यो भने त अब हामीले कन्स्टिट्युसनमा कुनै अधिकार पाउँदैनौँ र त्यो चाहिँ अब जनताले पनि बुझिहाल्छ यो चाहिँ कन्स्टिट्युसनले रहेछ कि हावा मिठाई रहेछ कि उयो रहेछ
हजुर हजुर हजुर। भनेपछि यसपालि संवैधानिक हिसाबकै आउनेवाला तपाईँहरूलाई लाग्दैछ?
होइन। त्यो त अब हजुर, अब हाम्रो भनाइ चाहिँ जे पनि आओस् संवैधानिक आओस्, not only the SC, अब सबै गोर्खा जाति जति पनि छौँ हामीलाई संवैधानिक व्यवस्था नै हामीलाई मागिरहेको छौँ होइन।
हजुर हजुर।
त्यो संवैधानिक व्यवस्थामा आयो भने चाहिँ त्यसमा चाहिँ हाम्रो आरक्षण जुन चाहिँ हुन्छ त्यहाँबाट चाहिँ सेड्युल कास्ट आउँछ, सेड्युल कास्ट पनि नछोडिदियो
अच्छा, अनित थापाज्यू जब सुकनामा आउनुभएको थियो लास्ट इयर है, उहाँले आरक्षण र अनुसूचित भवनको विषयमा जुन कुरा गर्नुभएको थियो त्यो विषयमा अहिलेसम्म के कस्तो अपडेट छ?
अहिले त्यो उहाँसँग अहिले हामी त्यसमा गएको छैनौँ होइन।
हजुर,
अब त्यो हामी त्यो पछाडि पहल गर्छौँ उहाँसँग। त्यो अहिले हाम्रो यो जुन चाहिँ आजको यसमा यो एजेन्डा यो हाम्रो होइन, अहिले हाम्रो जुन चाहिँ हो यहाँ जुन चाहिँ हाम्रो डेपुटेसनको एउटा मेमोरेन्डम दिनु थियो त्यसमा अहिले हामी गरिरहेको छौँ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।